बझाङको मस्टा गाउँपालिकामा जीप दुर्घटना हुँदा 9 जनाको मृत्यु, 6 जनाको अवस्था गम्भीर। हावाहुरी सहितको भारी वर्षाका कारण उद्धार कार्यमा कठिनाई। गुठी विधेयक फिर्ताको माग गर्दै सदन र सडकमा विरोध सुरु भएपछि सरकारी धारणा तय गर्न प्रधानमन्त्री ओलीद्वारा छलफल सुरु। गुठियारको आन्दोलनमा प्रमुख प्रतिपक्षी कंग्रेसको ऐक्यबद्धता। संघीय संरचना अनुसारको दोस्रो बजेट आउँदासम्म गृह मन्त्रालय मातहतका संरचना एकात्मक प्रणालीमा रहनु दुखद भएको सांसदहरूको टिप्पणी। गृहका संरचनाले गणतन्त्र र संघीयताको अनुभूति गर्न नपाएको दावी। अस्ट्रेलियामा पहिलो पटक इच्छा मृत्युको अधिकार पर्सि बुधबारबाट कार्यान्वयनमा आउने। र विश्वकप क्रिकेटमा वेस्ट इन्डिजले दिएको 322 रनको लक्ष्य पछ्याएको बङ्गलादेशको गतिलो जवाब। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म बासु। समाचार अब विस्तारमा।
बझाङको मस्टा गाउँपालिकामा जीप दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ, 6 जना घाइते छन्। जयपृथ्वी नगरपालिकाको डुङ्ग्रीबाट मस्टा गाउँपालिका जाँदै गरेको 1 झ 1072 नम्बरको जीप दिउँसो 3:30 बजेतिर डौठ्या खोलाको घुम्तीबाट भिरमा खसेको प्रहरीले जनाएको छ। मृत्यु हुने सबै मस्टा गाउँपालिका 1 कोट देवलका रहेका भए पनि कसैको शनाखत हुन सकेको छैन। जिल्ला अस्पतालमा प्रारम्भिक उपचारपछि घाइतेहरूलाई थप उपचारका लागि नेपालगञ्ज हेलिकप्टर मार्फत नेपालगञ्ज ल्याइएको छ। घटनास्थलमा अन्य केही हराइरहेको आशंकामा खोजीको प्रयास गरे पनि भीषण वर्षा र हावाहुरीले अवरोध गरेको घटनास्थलमा रहेका डीएसपी सूर्यबहादुर केसीले जानकारी दिनुभयो।
गुठी सम्बन्धी विधेयकको विरोधमा प्रदर्शन चर्किँदै गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र छलफल तथा परामर्श थाल्नु भएको छ। युरोप भ्रमणबाट फर्किए लगत्तै विधेयकमा त्रुटि भए सच्याउने बताएका प्रधानमन्त्री ओलीले त्यसको एक दिनपछि नै सरकारवालासँग परामर्श थाल्नु भएको हो। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भएको छलफलमा नेकपाका तर्फबाट स्थानीय तह, प्रदेश र सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने काठमाडौँका जनप्रतिनिधिको उपस्थिति थियो। छलफलमा प्रधानमन्त्रीले जनप्रतिनिधिको धारणा मात्र बुझ्नु भएको प्रधानमन्त्री ओलीको निजी सचिवालयले जनाएको छ। विधेयकको प्रावधान तथा विरोधमा भइरहेको प्रदर्शनबारे भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्म अर्यालले समेत बिहान विधेयकबारे प्रधानमन्त्री ओलीलाई ब्रिफिङ गर्नुभएको थियो। नेकपाकै वरिष्ठ नेता माधव कुमार नेपालले पनि आजै काठमाडौँबाट प्रतिनिधित्व गर्ने पार्टीका नेताहरूसँग छलफल गर्नुभएको थियो। छलफलमा अधिकांश नेताहरूले फिर्ता लिनुपर्ने सुझाव दिएको नेकपाका केन्द्रीय सदस्य विष्णु रिजालले जानकारी दिनुभयो। गुठी विधेयक फिर्ता हुनुपर्ने मागसहित काठमाडौँमा प्रदर्शन चर्कँदै गएको छ। प्रतिनिधि सभामा समेत दैनिक यो विषयले प्रवेश पाउँदै आएको छ। विपक्षी दलका साथै सत्तारूढ दलकै केही सांसद समेत विधेयकको विपक्षमा उभिएका छन्। उनीहरूले सरकार संस्कृति मास्न लागि परेको आरोप लगाउँदै विधेयक फिर्ताको माग गर्दै आएका छन्।
यसैबीच प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले गुठी विधेयकको विरोधमा गुठियारले चलाएको आन्दोलनप्रति ऐक्यबद्धता जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा दिलेन्द्र प्रसाद बडुले सरकारले ल्याउन लागेको गुठी विधेयकले मुलुकको परम्परा, धर्म, संस्कृति र सभ्यतामाथि प्रहार गरेको बताउनुभयो। विधेयक तत्काल फिर्ता लिई वार्ता र संवादको माध्यमबाट समाधान खोज्न उहाँले सरकारसँग माग गर्नुभयो।
प्रधानमन्त्रीले सोचिनेछ, यसबारेमा विचार गरिनेछ भन्ने र सरकारकै प्रवक्ताले सामन्ती अवशेष समाप्त पारी छाडिने भन्ने अभिव्यक्ति सरकारले यो दोहोरो चरित्र र कुटे जस्तो र रोए जस्तो नाटक हामीलाई स्वीकार्य छैन।
गुठी नेपाली समाजको सम्पत्ति, सम्पदा र संस्कृति भएको भन्दै सांसद बडुले यसमा कुनै आँच आउन दिन नहुने बताउनुभयो। सरकारले आत्मघाती बाटो रोजेको भन्दै यो देश र जनताको हित विपरीत भएको सांसद बडुको तर्क थियो।
यसो लागिरहेको छ सरकार आन्दोलनमा जनताको आत्माको आवाज सुनिरहेको छैन, आन्दोलनको मर्म र गम्भीरतालाई बुझ्न चाहिरहेको छैन। बरु सरकार आन्दोलनलाई फगत सरकारको विरोध सम्झेर दमन गर्न खोजिरहेको छ। अब सरकार दमनको बाटोमा होइन, वार्ता र संवादको बाटोमा जाओस्।
संघीय संरचना अनुसारको दोस्रो बजेट आउँदासम्म गृह मन्त्रालय मातहतका संरचना अझै एकात्मक प्रणालीमा रहनु दुखद भएको सांसदले टिप्पणी गरेका छन्। विनियोजन विधेयक अन्तर्गत गृह मन्त्रालयका लागि विनियोजित शीर्षक माथिको छलफलका क्रममा सांसदले गृह प्रशासनका संरचनालाई पनि संघीयतामा लानुपर्ने बताएका हुन्। नेपाल र भारतको खुल्ला सिमानालाई नियन्त्रण गरी सीमा क्षेत्र जोगाउन गृह मन्त्रालयले विशेष ध्यान दिन जरुरी रहेको सांसदहरूको भनाइ थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद मोहम्मद अफ्ताब आलमले गृहका संरचनाले गणतन्त्र र संघीयताको अनुभूति गर्न नपाएको दावी गर्नुभयो। राजपाका चन्द्रकान्त चौधरीले खुल्ला सीमा र असंगठित अपराध नियन्त्रण गर्न गृह मन्त्रालयले तदारुकता देखाउनु पर्ने उल्लेख गर्नुभयो। सरकारले अवलम्बन गरेको समृद्ध नेपाल सुखी नेपालीका नारा पूरा गर्न छिमेकीप्रति सन्तुलित परराष्ट्र नीति अवलम्बन गरी औद्योगिक क्षेत्र विस्तार गर्न सांसदले सुझाएका छन्। स्वदेशी तथा विदेशी पुँजी परिचालन गरी मुलुकमा विद्यमान उद्योगहरूलाई आत्मनिर्भर गराउन सके मात्र मुलुक समृद्धिको दिशामा अघि बढ्ने उनीहरूको तर्क छ। विनियोजन विधेयक अन्तर्गत आज गृह, परराष्ट्र, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको विभिन्न शीर्षकमाथि छलफल भएको हो। प्रतिनिधि सभाको अर्को बैठक भोलि बिहान 11 बजेका लागि बोलाइएको छ।
नेपालको पहिलो भूउपग्रह नेपाली स्याट वानले पृथ्वीको परिक्रमा सुरु गरेको छ। नेपाली समयअनुसार आज अपराह्न 4 बजे नेपाली स्याट वानले पृथ्वीको परिक्रमा सुरु गरेको काठमाडौँ विश्वविद्यालयका प्राध्यापक रमेश कुमार मास्केले जानकारी दिनुभयो। पृथ्वीबाट 400 किलोमिटर टाढाको दूरीमा रही नेपाली स्याट वानले 9 पटक पृथ्वीलाई परिक्रमा गर्ने र एक पटकको परिक्रमामा नेपालको भूभागमा 5 देखि 10 मिनट रहने प्राध्यापक मास्केले बताउनुभयो। स्याट वानले 5 मेगापिक्सलको गुणस्तरमा तस्बिर खिचेर पठाउनेछ। भूउपग्रहले अन्तरिक्षबाट फोटोसहितका विभिन्न सूचना भुटान, श्रीलङ्का, बङ्गलादेश र घानामा रहेको ग्राउन्ड स्टेसनलाई उपलब्ध गराउने प्राध्यापक मास्केले बताउनुभयो। नेपालमा ग्राउन्ड स्टेसन तयार नभइसकेकाले हालका लागि ती मुलुकबाट सहयोग लिनु परेको उहाँले बताउनुभयो।
भारतबाट अवकाश प्राप्त गोर्खा सैनिकहरूको नेतृत्वमा भएको करोडौं रकम ठगी सम्बन्धमा बाँके प्रहरीको अनुसन्धान फितलो देखिएको छ। भारतीय सैनिकमा भर्ती गराइदिन्छु भन्दै 200 भन्दा बढी नेपाली युवकसँग ठूलो रकम असुलेका अवकाशप्राप्त 5 जना क्याप्टेन र 1 जना बहालवाला सैनिक तथा पोखराका 2 जना युवतीलाई जोगाउने दशी प्रमाण बाँके प्रहरीले नष्ट गरेको छ। पक्राउ परेका ठगहरूलाई समेत प्रहरीले ससम्मान नेपालगञ्ज भन्सारको क्वार्टरमा राखेको छ। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट।
गत वर्ष पोखरामा भारतीय सेनाको भर्ना खुल्दा परीक्षामा उत्तीर्ण गराइदिने भन्दै 34 करोड रुपियाँ ठगेका भारतीय सेनाका एकजना बहालवाला र 5 जना अवकाश प्राप्त सैनिकहरूले यसपटक नेपालगञ्जमा 38 करोड रुपियाँ भन्दा बढी असुले। परीक्षाका क्रममा घुस लेनदेन भएको रहस्य खुलेपछि भूतपूर्व भारतीय सैनिकहरूले गोप्य रूपमा भ्रष्टाचार विरुद्ध सर्च अभियान नै चलाए। उनीहरूले नेपालगञ्ज स्थित वाटिका होटलबाट गोर्खा रेजिमेन्टका भूतपूर्व क्याप्टन एकबहादुर गुरुङ, सूर्यबहादुर थापा, रामकाजी पाण्डे, अर्जुन पौडेल, निर्बहादुर थापासँगै सुजाता पाठक र शर्मिला अधिकारीलाई जेठ 21 गते राति रंगे हात नियन्त्रणमा लिई प्रहरीलाई बुझाए। तर बाँके प्रहरीका उच्च अधिकारीले खुलेआम ठगी गर्दा पक्राउ पर्नेहरूलाई संरक्षण दिँदै सर्च अभियानमा फेला परेका प्रमाण क्यामेरा, रकम उठाउँदा लेखेको डायरीसँगै होटलको सीसी क्यामेराको फुटेज गायब गरेका छन्। त्यति मात्र होइन, ठगहरूलाई जोगाउन प्रहरीले फितलो अनुसन्धान गरेको छ। सर्च अभियानमा संलग्न नेपाल भूतपूर्व विकास सैनिक समितिका अध्यक्ष भीम राणा।
हामीले चाहिँ होटलबाट त्यत्रो चाहिँ प्रुफका साथ सम्पूर्ण कागजपत्रहरू, पैसाहरू त्यत्रो चाहिँ बरामद गरेर दिँदाखेरि पनि जिल्ला प्रहरी कार्यालयबाट पनि अझै अरू सबुत चाहियो भन्नुहुन्छ, व्यक्ति चाहियो भन्नुहुन्छ। तपाईँहरूको काम हो भनेर हामीले भन्दा पनि उहाँहरूले चाहिँ अलिक चासो नदिएको र उनीहरूलाई उन्मुक्ति दिने खालको कुराहरू गरिराख्नु भएको छ।
परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय र भारतीय दूतावासको सिफारिसमा नेपालगञ्ज स्थित कर्णाली प्रदेश प्रहरी तालिम केन्द्रमा भारतीय सैन्य छनौट गरिएको थियो। सोही क्रममा घुस लेनदेन भएको थाहा पाएपछि सर्च अभियानमा संलग्न भारतीय भूतपूर्व सैनिकसँगै प्रहरीको एउटा टोलीले जेठ 21 गते राति बाटिका होटलमा छापा मारेको थियो। त्यति बेला होटलको कोठा बुक गराउने भारतीय सेनाकै अवकाश प्राप्त ललित चन्दलाई समेत बाँके प्रहरीले संरक्षण दिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका नायब प्रहरी उपरीक्षक प्रकाश सापकोटा।
5 जना विरुद्ध चाहिँ उनीहरूले पैसा उठाएको भन्ने आधारमा चाहिँ ठगी मुद्दा हामीले चलाइराखेका छौँ भने अन्य 2 जना पनि संलग्न हुने आशंकामा चाहिँ अहिले हामीले सार्वजनिक मुद्दा अन्तर्गत मुद्दा दर्ता गरेर अनुसन्धान गरिरहेका।
सैन्य भर्तीका लागि गोर्खा रेक्रुटिङ ब्रिगेड गोरखपुरका ब्रिगेडियर जनरल अजय पासोलाको कमान्डमा आएका अन्य 4 जना कर्णेल प्रहरी तालिम केन्द्रमा बसेर परीक्षाको तयारी गर्दै गरेका बेला बाटिका होटलको कोठा नम्बर 102, 104 र 106 मा छापा परेको हो। यो घटनाबाट ठुलै गिरोह र बिचौलिया।
हरूको मिलेमतोमा सैन्य भर्ती परीक्षामा घुस लेनदेन भइरहेको प्रष्ट हुन्छ। भारतीय भूतपूर्व सैनिक खडकमान सिंह ठकुरी।
हाम्रो भूभू सैनिक एकदम बहुत नराम्रो हो। हाम्रो भूभूको यति बदनाम गराइदिए यिनीहरूले, जबकि भारत सरकारले यति राम्रो हामीलाई बसी बसी खाने पेन्सन दिइरहेको छ, तर यिनीहरूले पता नि किन यस्तो गरे, पुरा हाम्रो बदनाम बाहिर बाहिरको मान्छे स्याङ्जा चितवन अब तिनीहरू आएर नगरेर हाम्रो बाँके जिल्लाको भूभूको बदनाम भइरहेछ।
यस्तो ठगी काण्डको भारत र नेपाल दुवैतर्फको उच्च सरकारी तहबाट छानबिन नहुने हो भने ठगहरूले उन्मुक्ति पाउने संकेत देखिएको छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रदेश 2 का सांसदहरूले सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयका प्रमुखलाई कारवाहीको माग गरेका छन्। प्रदेशसभा भवन र मन्त्रालय मर्मतमा 1.75 करोड रुपैयाँको बढी बिल बनाएर हिनामेना गर्ने अन्यलाई समेत कारवाही हुनुपर्ने सांसदहरूको माग छ। संघीय सरकारले तत्कालीन डिभिजन कार्यालय धनुषा मार्फत 7 करोड रुपैयाँ प्रदेश सरकार सञ्चालन र व्यवस्थापनका लागि दिएको बजेटमा हिनामेना गरेको प्रतिवेदनमाथिको छलफलमा सहभागी सांसदहरूले कारवाहीको माग गरेका हुन्। प्रदेश सभाका उपसभामुख उपमा देवको संयोजकत्वमा गठित संसदीय अनुगमन विशेष समितिले तयार पारेको प्रतिवेदनमाथि आज प्रदेश सभामा भएको छलफलमा विपक्षीसँगै सत्तारूढ दलका सांसदहरूले समेत कारवाहीको माग गरे।
सुनसरीको धरानमा महामारीको रूप लिएको डेंगूको संक्रमण पछिल्लो समय नियन्त्रण उन्मुख भएको छ। अस्पतालमा उपचारका लागि पुग्नेहरूको संख्यामा कमी आउन थालेपछि चिकित्सकले नियन्त्रण नजिक पुगेको दावी गरेका छन्। 34 दिन अघि पहिलो पटक देखिएको डेंगूबाट आजसम्म 666 जना संक्रमित भएका थिए। 1528 जनाको रगत परीक्षण गरिएको थियो। एक महिनाको अवधिमा 649 जना उपचारपछि डिस्चार्ज भएको र अहिले 17 जना मात्र उपचाररत रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका सहायक निर्देशक डाक्टर विकास शाहले बताउनुभयो। यसैबीच सुनसरीकै इनरुवा नगरपालिकामा 4 जनामा डेंगूको संक्रमण फेला परेको छ। सचेतना र विषादी छर्दा छर्दै पनि इनरुवामा डेंगूका 4 बिरामी फेला परेका हुन्।
हालसम्म अनुदान सम्झौता नगरेका लाभग्राहीलाई यही असार 21 गतेभित्र अनुदान सम्झौता गरी असार मसान्तभित्र पहिलो किस्ता लिन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आग्रह गरेको छ। तोकिएको समय सीमाभित्र सम्झौता गरी पहिलो किस्ता नलिए लाभग्राही सूचीबाट हटाइने समेत प्राधिकरणले जनाएको छ। निजी आवास अनुदानका लागि 60,000 भन्दा बढी भूकम्प प्रभावित लाभग्राही बने पनि अनुदान सम्झौता गर्न नआएपछि समय सीमा निर्धारण गरिएको प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले जानकारी दिनुभयो।
मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारीको विद्यार्थी संगठन अखिल क्रान्तिकारीका 17 जना नेता कार्यकर्तालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको सेवा आयोग कार्यालयमा अनसनमा बसेका उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका सबैलाई महानगरीय प्रहरी वृत्त कालीमाटीमा राखिएको छ। उनीहरूले प्रहरी हिरासतमै धरना दिएको विद्यार्थी नेता सन्तोष दाहालले जानकारी दिनुभयो। सेवा आयोगले अनियमित तरिकाले लिएको परीक्षा रद्दको माग गर्दै उनीहरू एक महिनादेखि अनसनमा थिए।
शिक्षक सेवा आयोगले विषयगत अध्यापन अनुमति पत्रका लागि आवेदन खुलाएको छ। माध्यमिक र आधारभूत तहमा अध्यापन गर्ने शिक्षकलाई विषयगत अध्यापन अनुमति पत्र लिनै पर्ने व्यवस्था अनुसार सो आवेदन खुलाइएको आयोगका प्रमुख प्रशासकीय अधिकृत तुलसी थपलियाले बताउनुभयो। यसअघि आयोगले लिएको परीक्षाबाट स्थायीका लागि सिफारिस शिक्षकले भने विषयगत अध्यापन अनुमति पत्र लिन नपर्ने उहाँले बताउनुभयो। माध्यमिक तहका शिक्षकका लागि न्यूनतम योग्यता स्नातक रहेको छ। विषयगत अध्यापन अनुमति पत्र लिनुपर्ने प्रावधान लागू भएपछि सम्बन्धित विषयमा शिक्षकको क्षमतामा वृद्धि हुने विश्वास गरिएको थपलियाले बताउनुभयो।
श्रमिकहरूको आन्दोलनका कारण काठमाडौँको बौद्ध स्थित 5 तारे होटल हायत अनिश्चितकालका लागि बन्द भएको छ। होटलसँग आबद्ध अखिल नेपाल होटल क्यासिनो तथा रेस्टुराँ मजदुर सङ्घको हडतालका कारण होटल बन्द गर्न बाध्य भएको कम्पनीले जनाएको छ। मजदुरहरूको आन्दोलनका कारण पाहुनालाई आवश्यक सेवा सुविधा पुर्याउन नसक्ने भएपछि होटल बन्द गर्नु परेको कारणसहित तारागाउँ रेजेन्सी होटल लिमिटेडले नेपाल स्टक एक्सचेन्जलाई पत्र पठाएको छ। आफ्ना माग पूरा गराउन मजदुरहरूले व्यवस्थापन गलत प्रभाव तथा दबाब दिएको आरोप कम्पनीले लगाएको छ। होटलमा कार्यरत 1 देखि 4 तहका मजदुरहरू गत जेठ 30 गतेदेखि आन्दोलित छन्।
कान्तिपुर डायरीमा अब नुवाकोट डायरीको पालो।
नुवाकोट डायरीबाट कृष्ण थापाको नमस्कार। नुवाकोटको लिखु गाउँपालिका 4 चौगडा क्षेत्रफल माविका छात्रालाई बाल यौन हिंसा र ट्राफिक नियमबारे प्रशिक्षण दिएको छ। 4 नम्बर वडा कार्यालय र जिल्ला ट्राफिक प्रहरी कार्यालयको संयुक्त आयोजनामा छात्रालाई बाल यौन हिंसा समस्या पहिचान र समाधानका उपायहरू जानकारी गराएको हो। नेपाल कपडा तथा सिलाइ व्यवसायी संघले थ्रेसहोल्ड कायम गर्न माग गरेको छ। संघले प्रदर्शन गर्दै बालीघरे प्रथाबाट सुरु भएको सिलाइलाई अनिवार्य भ्याट प्रणालीमा लैजान खोजेको भन्दै विरोध जनाएका छन्। संघले प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेल मार्फत अर्थ मन्त्रालयलाई थ्रेसहोल्ड कायम गर्न र भ्याट प्रणालीको खारेजीको माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। विदुर नगरपालिका वडा नम्बर 2 देवी स्थान खड्गी गाउँका स्थानीयवासीले धारामा पानी नआएपछि 1.5 घण्टा टाढाबाट पानी बोकेर खानु परेको छ। उनीहरूले कुवाको पानी ल्याएर खान बाध्य छन्। विदुर नगरपालिका 2 भुडोल, इन्द्रचोक, टुणीखेल, खड्गी गाउँ लगायतमा 3 धारेको पानी लिफ्ट गरी खाने पानी वितरण हुँदै आएको छ। बढी भएको पानी मात्र तल्लो खड्गी गाउँले उपभोग गर्न पाउने भएकाले माथिल्लो गाउँले पानी थापिसकेपछि मात्र तल्लो खड्गी गाउँ आउँछ। माथिल्लो गाउँले पानी पुगेपछि मात्र खड्गी गाउँले पानी खान पाउने स्थानीयवासी रामहरि खड्गीले बताए। विदुर नगरपालिका 2 स्थित पुरानो सदरमुकाम देउपाखा डाँडामा रहेको राजा रानी बस्ने ढुङ्गो अलपत्र परेको छ। राजा पृथ्वीनारायण शाहले गर्मी लागेपछि रानीहरू सहित शीतल हावा खान सोही ढुङ्गोमा बस्ने गरेको स्थानीयवासी बताउँछन्। ढुङ्गो पनि 3 जना बस्न मिल्ने गरी कुदिएको छ। ऐतिहासिक महत्वको ढुङ्गो देउपाखा डाँडोको त्यसै अलपत्र अवस्थामा छ। हवस् त, नुवाकोट डायरी आजलाई यति नै। कृष्ण थापालाई बिदा दिनुहोस्। नमस्कार।
नुवाकोट डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। स्वदेशी लगानीमा दोलखामा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सुरुङमा पेनस्टक पाइप जडान सुरु भएको छ। लामो समयको प्रयासपछि जटिल र चुनौतीपूर्ण मानिएको तल्लो ठाडो सुरुङमा सफलतापूर्वक पाइप जडान गरिएको हो। तल्लो सुरुङमा 7 घण्टा 15 मिनटको प्रयासपछि 5 मिटर लम्बाइ र 27 टन तौल भएको पहिलो पाइप राखिएको आयोजनाले जनाएको छ। करिब 4 वर्षदेखि प्रयासरत पेनस्टक पाइप जडान कार्यको सफल सुरुवातीले आयोजनाको बाँकी 2% काम निर्धारित समयमै सकिने आशा बलियो बनेको छ। पहिलो पाइप सफलतापूर्वक राखिएपछि सबै अन्यलता हट्दै आयोजना सम्पन्न हुने दिशातर्फ अघि बढेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो।
सेयर कारोबार मापक नेप्से परिसूचकमा आज सामान्य अङ्कले सुधार देखिएको छ। नेप्से परिसूचक 2.63 अङ्कले बढेर 1260.90 अङ्कमा पुगेको हो। कारोबार भएका विकास बैङ्क, माइक्रो फाइनान्स र जीवन बिमा बाहेक बाँकी 7 समूहको उपसूचक बढेको छ। आज 40 करोड 35 लाख रुपैयाँ बराबरका 13,73,120 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। नेपाल बैङ्क लिमिटेडको सबैभन्दा धेरै 3 करोड 29 लाख रुपैयाँ बराबरको सेयर कारोबार भयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। निको नहुने रोग लागेर आफ्नो जीवन टुङ्ग्याउन चाहनेका लागि अस्ट्रेलियाले पहिलो पटक इच्छा मृत्युको अधिकार दिएको छ। भिक्टोरिया राज्यले कानून बनाएर सुरु गरेको इच्छा मृत्युको अधिकारको प्रावधान पर्सि बुधबारदेखि लागू गर्ने अस्ट्रेलियाबाट सहकर्मी नारायण खड्काले जनाएका छन्। भिक्टोरिया राज्यले गत वर्ष संसदबाट विधेयक पारित गरेपछि यो नियमले पूर्णता पाएको थियो। निको नहुने रोग लागेकाले इच्छा मृत्युको अधिकार पाउनका लागि सरकारले तोकेको 68वटा विभिन्न प्रावधान पूरा गर्नुपर्नेछ। यो प्रावधान पूरा भएका नागरिकहरूले चिकित्सक समक्ष आफ्नो योग्यताको जाँच गरिदिन आग्रह गर्न सक्नेछन्। इच्छा मृत्युको अधिकार प्रयोग गर्नका लागि निको नहुने रोग लागेको र त्यसले सहन गर्न नसक्ने पीडा दिएको हुनुपर्नेछ। त्यसैगरी सो रोगबाट 6 महिनाभन्दा कम मात्र बाँच्ने सम्भावना भएको उल्लेख छ।
इरानले विश्वशक्ति राष्ट्रसँग सन् 2015मा भएको आणविक सम्झौताको महत्त्वपूर्ण बुँदा यही जुन 27बाट तोड्ने घोषणा गरेको छ। सम्झौता बमोजिम युरेनियम प्रवर्धन भण्डारणमाथि लगाइएको सीमा हटाउने उसले जनाएको छ। त्यहाँको आणविक एजेन्सीले रियाक्ट इन्धन र शक्तिशाली आणविक हतियार बनाउन प्रयोग हुने युरेनियम उत्पादन 4 गुणाले बढाउने जनाएको छ। यद्यपि इरानमाथि अमेरिकाले लगाएको प्रतिबन्ध हटाई सो सम्झौतालाई कायम राख्न युरोपेली मुलुकहरूले भूमिका खेल्ने सम्झौता कायमै रहन सक्ने एजेन्सीले उल्लेख गरेका छन्।
अब खेल प्रसङ्ग। मोरङ फुटबल क्लब उदयपुरमा जारी छैटौं रम्पम उदयपुर गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। 2-1ले पछि परेको स्थिति उल्टाउँदै मोरङले नेपाल पुलिस क्लबलाई टाई ब्रेकरमा 4-2ले पराजित गर्दै अन्तिम चारमा स्थान पक्का गर्यो। निर्धारित 90 मिनेटको खेल 2-2 गोलको बराबरीमा सकिएपछि खेलको निर्णय टाई ब्रेकरबाट लिएको थियो। मोरङका लागि दुवै गोल नवयुग श्रेष्ठले गरेका थिए भने पुलिसका रबिन पासवानले एक गोल गरे, अर्को गोल भने पुलिसले उपहार पाएको थियो। प्रतियोगितामा भोलि गोर्खा बोइज रूपन्देही र सङ्कटा क्लब काठमाडौँ बीच प्रतिस्पर्धा हुनेछ।
स्याङ्जाको वालिङ काठमाडौँमा जारी उपमेयर कप अन्तर नगरपालिका महिला फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। हलचोक स्थित एपीएफ मैदानमा आज भएको खेलमा रूपन्देहीको बाँसगढी नगरपालिकासँग गोलरहित बराबरीमा रोकिए पनि वालिङ समूह ए को विजेता बन्दै सेमिफाइनलमा स्थान बनायो। आज भएको अर्को खेलमा रौतहटको चन्द्रपुरले काठमाडौँलाई 3-0ले तथा सिन्धुपाल्चोकको बाह्रविसेले दोलखाको भीमेश्वर नगरपालिकालाई 3-1 गोल अन्तरले पाखा लगायो। सहभागी 18 टोलीलाई 4 समूह विभाजन गरिएको छ। समूह विजेता सेमिफाइनलमा पुग्नेछन्।
अब ICC world cup special 2019 स्पेशलको पालो।
ICC Cricket World Cup 2019 Special.
विश्वकप क्रिकेटमा वेस्ट इन्डिजले दिएको 322 रनको उच्च लक्ष्य पक्ष्याएको बङ्गलादेशले गतिलो जवाफ फर्काएको छ। बङ्गलादेशले ताजा अवस्थामा 22.5 ओभरमा 3 विकेट गुमाएर 149 रन बनाएर खेलिरहेको छ। सौम्य सरकार 29 रनमा एन्ड्रु रुसेलको बलमा क्याच आउट भए। यसअघि क्यारेबियन टोलीले भने निर्धारित ओभरमा 8 विकेट गुमाएर 321 रनको उच्च योगफल तयार पारेको थियो। चौथो ओभरमा क्रिस गेललाई 0 रनमा गुमाएको वेस्ट इन्डिजको इनिङ्स साई होप र एभिन लेभिसले उकासेका थिए। उनीहरूले दोस्रो विकेटका लागि 116 रनको साझेदारी गरे। होप 96 र लेभिस 70 रनमा आउट भए। निकोलस पुरन 25 रनमा आउट भए पनि सिमोन हेटमियर र क्याप्टेन जासन होल्डरले विस्फोटक इनिङ्स खेलेपछि क्यारेबियन टोली उच्च योगफल बनाउन सफल भएको हो। हेटमेयरले 26 बलमा 50 र होल्डरले 15 बलमा 33 रन जोडे। एन्ड्रयू रुसेलले खातै खोल्न सकेनन्। बङ्गलादेशका मुस्तफिजुर रहमान र मोहम्मद सैफुद्दिनले समान 3 विकेट लिँदा सकिब अल हसनले 2 विकेट चट्काए।
विश्वकपकै प्रसङ्ग। विश्वकप क्रिकेटको 23औं खेलमा अहिले वेस्ट इन्डिज र बङ्गलादेश बीच प्रतिस्पर्धा भइरहेको छ। इङ्ल्यान्डमा भारी वर्षासँगै दैनिक जसो खेल प्रभावित भइरहेका बेला ब्याट्सम्यानले पनि चौका र छक्काको वर्षा गराइरहेका छन्। पछिल्लो समय T20 फर्मेटले क्रिकेट फ्यानहरूमा तहल्का मचाइरहेको बेला वानडे विश्वकपले यति बेला सबैको ध्यान तानिरहेको छ। सर्वाधिक छक्का प्रहार गर्नेमा अस्ट्रेलियाका कप्तान एरोन फिन्च शीर्ष स्थानमा छन्। उनले 5 खेलबाट सर्वाधिक 14 छक्का प्रहार गरिसकेका छन्। 32 वर्षीय फिन्चले हालसम्म 114 एक दिवसीय खेल खेलिसकेका छन्। इङ्ल्यान्डका जस बटलर र इन्डियाका रोहित शर्माले 6-6 वटा छक्का प्रहार गर्दा पाकिस्तानका वाहाब रियाज र वेस्ट इन्डिजका निकोलस पुरनले 5-5 वटा छक्कामा आफ्नो नाम लेखिसकेका छन्। जारी विश्वकपमा चौका प्रहार गर्नेको शीर्ष स्थानमा पनि एरोन फिन्च र रोहित शर्मा नै छन्। निकै फर्ममा रहेका यी दुई खेलाडीले अहिलेसम्म समान 30 चौका प्रहार गरिसकेका छन्।
ICC Cricket World Cup 2019 Special.
हवस्, दिने प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी प्रिन्स र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।